नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकाहरूलाई आज आदरणीय गुरु, जो गुरु हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छ, उहाँ गुरुको आज जन्मदिन, दलाई लामा गुरुको जन्मदिन 86 वर्षको जन्मदिन अवसर पारेर आज यहाँको 48 जना अनाथ असहाय बालबालिकाहरूलाई चाहिँ आज केक काटेर अनि एक छाक खाना खुवाउनु भएको छ दर्शकवृन्द।
अमेरिकाबाट
र उहाँ अमेरिकामा रहनुहुन्छ, अमेरिकाबाट
जिम्बा फेन्जे सक्दुङ है,
जिम्मा फेम्बे खोक्दुङदेखि लगायत हाम्रो दलाई लामा गुरुको आज जन्मदिन अवसर पारेर उहाँलाई लाखौँ लाखौँ शुभकामना अनि हृदयदेखि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट, संस्थाको तर्फबाट उहाँलाई लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छौँ।
सक्दुङ
र हामीले केक आइसकेको छ, केक पनि काट्नेछौँ र नानी बाबुहरूलाई खुसी। आज दलाई लामा गुरुको 86 वर्षको उमेरमा उहाँको जन्मदिन अवसर पारेर उहाँले आज एक छाक नानी बाबुहरूलाई एक छाक खाना खुवाउँदै हुनुहुन्छ र केक पनि काटेर खुवाउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ र यहाँका नानी बाबुहरू आज हर्षित छन् अनि धेरै खुसी पनि छन् दर्शकवृन्द। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि हामी एक दिन छोडेर जाने संसार, एक दिन छोडेर मरेर जाने टोला, र आज उहाँ त पटक पटक अवतार भएर पनि पटक पटक एउटा गुरुको उसमा चाहिँ आज विश्व सबैले चिन्नुहुन्छ, उहाँ दलाई लामा गुरु चाहिँ विश्व सबैले चिन्नुहुन्छ। र आज यहाँ नानी बाबुहरूलाई वर्षै पछि पनि केक काटेर नानी बाबुहरूले एक छाक खुवाउनुहुन्छ दर्शकवृन्द। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ, कुन कुन ठाउँबाट हेर्नुभएको छ, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र 48 जना अनाथ असहाय, जो अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई आज दलाई लामा गुरुको 86 वर्ष उमेर, 86 इङ्ग्लिसमा 86 उमेरमा चाहिँ आज जन्मदिनको अवसर पारेर केक अनि एक छाक खाना खुवाउँदै हुनुहुन्छ उहाँहरूले भने। र अनि जुम्बा फिम्बे खोक्तुङ लगायत अमेरिकाबाट उहाँहरूले हामीलाई यो नानी बाबुहरूलाई एक छाक खाना खुवाइदिनु अनि केक काटेर नानी बाबुहरूलाई रमाइलो गरिदिनु भनेर भन्नुभएको छ।
सक्दुङ अमेरिकाबाट
उहाँहरूलाई अनि गुरुलाई लाखौँ लाखौँ शुभकामना दिँदै म अब धेरै लामो समय ढिलो नगरिकन अब केक काटेर नानी बाबुहरूलाई उ गराउने छु। र केक काट्नुभन्दा अगाडि म पहिले सुरुमा हाम्रो दलाई लामा गुरु जो अमेरिकामा हुनुहुन्छ अनि हाम्रो अर्को सर पनि हुनुहुन्छ उतै अमेरिकामा होइन, जिम्मा फिम्बे ग्रुप
जिम्बा फेन्जे सक्दुङ ग्रुप, जिम्बा फेन्जे सक्दुङ ग्रुप
फेम्बिङ गुरुङ पनि हुनुहुन्छ भने आज दलाई लामा गुरुको 86 अथवा 86 अथवा 86 वर्ष उमेरमा उहाँले जन्मदिन यो नानी बाबुहरूलाई मनाइदिनु भनेर भन्नुभएको थियो भने एक छाक खाना खुवाउनुहुन्छ। अब म उहाँलाई उहाँको मायाको चिन्ह पनि मैले आदरणीय मेरा दाई पोर पनि आउनुभएको थियो,
मिङमा
निम्मा शेर्पा दाईलाई म खानाले सम्मान पनि गरिदिन्छु। त्यही भएर अब यो चाहिँ जन्मदिनको अवसर पारेर मैले यो मायाको चिन्ह पनि आदरणीय दलाई लामा गुरुलाई यो अमेरिकामा पठाइदिनु होला अथवा फोटो खिचेर पठाइदिनु होला है। र यो जन्मदिन संयुक्त अपाङ्ग यतावत केन्द्रमा रहेका 48 जना अनाथ असहाय बालबालिकालाई मानव सेवा र मानव धर्म अनि गर्दै जन्मदिन अवसर पारेर उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसरी नै अगाडि बढ्दै जानुहोला। तिलबहादुर कार्की अध्यक्ष परिवार, संयुक्त अपाङ्ग यतावत परिवार भनेर उहाँलाई मैले यसरी धेरै ताली यो दलाई लामा गुरुको मायाको चिनो यी नानी बाबुहरूले दिएको छ। यो मायाको चिनो चाहिँ उहाँले अवश्य पनि फोटो पाउनुहुन्छ होला। र अब हामी ढिलो नगरिकन केक काट्नेछौँ ल सबै है। आज कसको जन्मदिन हो? कति वर्ष पुग्नु भएको हो? 86। उहाँलाई के भन्न चाहने हो? धेरै धेरै लाखौँ लाखौँ शुभकामना भनेर भन्ने है सबैले। दलाई लामा गुरुको आज जन्मदिन परेको छ अनि जन्मदिनको उसमा नानी बाबुहरूलाई केक काटेर अनि खाना पनि आज खुवाउनु भएको छ। र उहाँलाई के भन्न चाहने? लाखौँ लाखौँ शुभकामना भनिदिने सबैले। ल।
बर्थडे है ल। ल गुरु अनि अब केक पनि काटिसकियो। अब नानी बाबुहरूलाई प्रकाश अगाडि आऊ। र यदि तपाईँहरू पनि कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले पनि यसरी नै बर्थडे मनाउन सक्नुहुन्छ, एक साथ खाना पनि सक्नुहुन्छ दर्शकवृन्द, र खुवाउन पनि सक्नुहुन्छ। आज देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको मनहरू ठुलो छ। जस्तै वर्षैपछि हाम्रो आदरणीय गुरु पोहोरको साल 85 वर्ष, 85 वर्ष होइन,
पुग्छ पोहोर 85, यसपालि 86।
पोहोरको साल 85 वर्षमा पनि यही आदरणीय गुरुको जन्मदिन मनाउनु भएको थियो भने यसपालि पनि 86 वर्षमा दलाई लामा गुरुको जन्मदिन यही मनाउनु भएको छ। र उहाँलाई अनि जिम्मा
जिम्मा फेन्दे फोक्चुङ।
फेन्बे फोक्चुङ उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद, होइन, धेरै धेरै धन्यवाद र लाखौँ लाखौँ शुभकामना आदरणीय दलाई लामा गुरुको 86 वर्षको जन्मदिन अवसर पारेर। यदि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, भिसिबल अनलाइन टिभीमा पनि गएर तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँहरू पनि बर्थडे मनाउन चाहनुहुन्छ, तपाईँहरू पनि एकसाथ खुवाउन चाहनुहुन्छ भने कृपया तल हामीले स्क्रिनदेखि तल नम्बर राखिदिएको हुन्छौँ, खाता नम्बर राखिदिएको हुन्छौँ। र आजको दिन विशेष दलाई लामा गुरु 86 वर्ष उमेरमा आज जन्मदिन अवसर पारेपछि यहाँका 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट, टिम मेम्बरको तर्फबाट, सबैको तर्फबाट उहाँलाई लाखौँ लाखौँ शुभकामना दिँदै हामी यो केक पनि नानी बाबुहरूले अहिले खानालाई तयार गरिराखेका छन् र उहाँले आज एक खाना पनि खुवाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द। भन्दै म यो भिडियोबाट अनि मेरो फेसबुक पेज अनि
नमस्ते, आज चाहिँ हाम्रो यहाँ दलाई लामा गुरुको चाहिँ आज
मास्क पनि अलिअलि खोल्दै हुन्थ्यो।
हुन्छ। नमस्ते, आज चाहिँ हाम्रो यहाँ दलाई लामा गुरुको 86 वर्षमा चाहिँ उहाँ पुग्नु भएको आज। अनि आज उहाँको बर्थडे भएको हुनाले यहाँ हामी चाहिँ यो संयुक्त के अपाङ्ग एकान्त केन्द्रमा चाहिँ हामी यहाँ अमेरिकाबाट चाहिँ जिम्बा फेन्दे ग्रुपबाट चाहिँ एक छाक खाना र अनि बर्थडे केक काटेर नानीहरूलाई खुवाउनु भनेर चाहिँ हामी यहाँ आएको छौँ अहिले यहाँ गोकर्णमा।
अपाङ्ग एकता केन्द्र
अनि आज चाहिँ दलाई लामा गुरुको बर्थडे, ह्याप्पी बर्थडे हो। नमस्ते, ल धन्यवाद सबैलाई।
उनीहरूले अहिले यहाँ फोटो पनि खिचेको हो, त्यो बच्चाले खाँदै गरेको पनि खिचेको फोटो। ल अब यो
ल तपाईँ पनि लिनु चाहिँ।
अलिक राम्रो दिन्छ कि तर भिडियो त्यति हुँदैन। ल यता अब को कोलाई पुगेन
सुरी यसो फोटो खिच्नु उता हेरेर फोटो।
ताली खै सबले।
आज चाहिँ दलाई लामाको बर्थडे हो।
म भन्छु जिम्बा फेन्दे
अनि फेन्दे थोक्चुङ हो, त्यसो क्लियर भन्नु अनि राम्रो हुन्छ कि किनभने एकछिन है।
होला होइन है। नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज दलाई लामाको बर्थडेको दिन जो 86 बर्थडे केक काटेर अनि एक खाना खुवाउनु भएछ भने त्यसको उसमा चाहिँ जिम्बा थोक्ते ए जिम्बा फेन्दे थोक्चुङ अमेरिकाबाट उहाँहरूले 20,000 पैसा, 15,000 खानाको लगायत अनि 5,000 चाहिँ भनेर 20,000 पैसा हाम्रो
फेन्दे थोक्चुङ अमेरिका मिङमा
मेम्बा सरले ल्याइदिनु भएछ र हामीले केक पनि काटिसक्यौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब खानाको पनि सुरुवात गर्छौँ र खाना अब को पनि हामी भिडियो बनाउँछौँ र तपाईँहरूलाई धेरै धेरै जुन बिन्दा थोक्ते होइन पेन्डे थोक्ते थोक्चुङ ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जिम्बा फेन्दे थोक्चुङ
र दलाई लामाको बर्थडेको दिन वर्षै विशेष उहाँहरूले गर्नुभएको छ भने हाम्रो पेम्बा होइन
मिङमा
मिन्मा सरले पनि यहाँ वर्षै पछि आएर दलाई लामाको गुरुको बर्थडे मनाइदिनु भएको छ। सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दलाई लामा गुरुलाई लाखौँ लाखौँ शुभकामना र उहाँहरूको ग्रुपलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र यो बिल हजुरलाई मैले यो बिल दिइसकेँ र thank you, धन्यवाद।